जय मसीह। म मनहरी पालिका वार्ड नम्बर 6 सुनाचरी उद्धार मण्डलीको पास्टर बाबुराम थिङ। मेरो जीवनमा चाहिँ गवाईहरू धेरै छन्, तर यस्तो परिस्थितिमा मैले प्रभु येशू ख्रीष्टलाई पाएँ कि देशमा एक प्रकारको सङ्क्रमणकालीन अवस्था थियो, युद्धकालीन अवस्था थियो। त्यस्तो अवस्थामा एक प्रकारको म बेचैन भएको थिएँ, मनमा शान्ति थिएन। आज मर्छ कि भोलि मर्छ भन्ने खालको एक किसिमको त्यो डर र त्रासले भरिरहेको अवस्थामा थियो। मैले ईश्वरको सम्झना गर्थेँ, सम्झिन्थेँ, तर कुन ईश्वरलाई सम्झिने भन्ने कुरा पनि मलाई एक्ज्याक्टली थाहा थिएन। त्यही अवस्थामा मेरो आफ्नै भाइले बाइबलमा भएको परमेश्वरलाई चिनाउनु भयो र सुरुमा त मैले अलिकति विश्वास गरेन, पछि उहाँले फेरि मलाई सुनाउनु भयो दोहोऱ्याएर तेह्राएर, र मैले पनि के चाहिँ रहेछ यो पुस्तक भनेर अध्ययन गर्न थालेँ। त्यो पुस्तक चाहिँ पुस्तक नभइकन पवित्र बाइबल रहेछ भन्ने कुरा पछि मैले थाहा गरेँ। त्यसपछि चाहिँ मैले भाइबाट नै प्रभुलाई पाएँ, ग्रहण बप्तिस्मा लिएँ। 2063 सालमा मात्र विश्वास गरेँ। त्यसपछि विश्वास गरिसकेपछि पनि केही समय मेरो जीवनमा उतार चढावहरू आइ नै रह्यो र पछि गएर म 2074 साल श्रावण 15 गते जब अवकाश पाएँ मैले रिटायर लाइफ पछि मात्रै म चाहिँ सेवकाईमा आएको हो। रिटायर लाइफपछि निरन्तर सेवामा चाहिँ आएँ, सिक्ने अनि सिकाउने यसरी चलिरह्यो। अनि मैले 2019मा अङ्ग्रेजी इसाई सम्बत 19मा म पास्टर अभिषेक पाएँ। अनि पछि चाहिँ म लगातार रूपमा उद्धार मण्डलीमा एउटा सेवकको रूपमा पास्टरी सेवकाईमा कार्यरत छु। यसरी नै सेवाका दिनहरू बितिरहेको छ। सुरुमा त मलाई विश्वास लागिरहेको थिएन। मैले सुसमाचार सुन्दै गर्दाखेरि अनि यो बाइबल भन्ने पनि मलाई थाहा थिएन, एउटा सामान्य किताब पुस्तक जस्तै लाग्थ्यो। अनि एउटा भाइले दिनुभएको थियो यो पुस्तक पढ्नु भनेर। यो चाहिँ अलिकति पढे लेखेको मानिसहरूले लेखेको छापेको पुस्तक हो, विद्वानहरूले छापेको पुस्तक हो, एउटा पुस्तकको रूपमा मैले बुझ्थेँ। अनि पछि गएर धेरै नै यो पुस्तक पढ्दै गर्दाखेरि फेरि दोहोऱ्याएर पटक पटक सुसमाचार सुन्ने मौका पाएँ। त्यसपछि ममा एकाएक परिवर्तन आयो। म बुद्धिस्ट पृष्ठभूमिबाट आएको हो, यो कुरा सत्य हो। र बुद्धिस्टमा हुँदै गर्दाखेरि म धेरै नै एक प्रकारको मूर्ख टाइपको मानिस पनि थिएँ। म मूर्ख थिएँ, जाँड रक्सी अत्याधिक पिउने, खाइसकेपछि झगडा गर्नुपर्ने स्वभाव ममा थियो। चुप्पो लागेर नबस्ने, घर घरबाटै थुतेर कुट्छु भनेर थर्काएर हिँड्ने खालको स्वभावको थियो।
हजुर।
बोल्थ्यो पनि, कतिले चित्त दुखाउँथे।
हजुर।
र हिजो त मैले यस्तो शब्द बोलेछु है, सरी अथवा चाहिँ माफ गर्नु भन्ने खालको कहिले पनि मेरो मुखबाट निस्किँदैन थिए। अझ गइसकेपछि फेरि दुःख दिने खालको बोली वचनबाट अझ पीडित बनाउने, बनाएर हिँड्ने, कसरी हुन्छ म चाहिँ एकदमै ठुलो मान्छे जस्तो लाग्थ्यो त्यतिखेर। त्यो पृष्ठभूमिबाट मैले यसुलाई पाउँदै गर्दाखेरि चाहिँ अनि सबै कुराहरू एकाएक होस खुल्यो। वास्तवमा मैले गरेको यो कामहरू चाहिँ गर्ने नहुने खालको कामहरू रहेछ, धेरै मानिसले चित्त दुखाएर रहेछ, यो काम ठिक थिएन भन्ने एक किसिमको ममा भित्री मनदेखि अथवा मस्तिष्कदेखि ती कुराहरूलाई मैले थाहा गर्न सकेँ, जसलाई चाहिँ पश्चाताप भनिँदो रहेछ। जब यसुलाई विश्वास गरेँ त्यसपछि मात्रै मैले चाहिँ यो पश्चाताप भन्ने कुरा चाहिँ थाहा गर्न सकेँ। त्योभन्दा अगाडि चाहिँ जति धेरै नराम्रो काम गर्यो त्यति धेरै मैले ठुलो काम गर्न सकेँ जस्तो मलाई महसुस हुन्थ्यो। अहिले चाहिँ त्यो होइन रहेछ भन्ने कुरा चाहिँ मैले आफूले आफैलाई थाहा गर्न सकेँ र आफ्नो जीवनको महत्त्व, वास्तविकतामा आफ्नो जीवन के हो भन्ने कुरालाई पनि थाहा गर्न सकेँ। पहिले जस्तो त्यो लापरवाहीको जीवन, एक किसिमको त्यो छाडोपनको जीवनबाट चाहिँ पूर्ण रूपमा म स्वतन्त्र भएँ अथवा मैले छुटकारा पाएँ। मेरो घरमा परिवार, मेरो छोराछोरीहरूको बेलुका जब म घरमा इन्ट्री हुन्थेँ उनीहरू एकदम यत्रो मुख लाएर बस्थे, निहुरेर बस्थ्यो। उनीहरू चाहिँ एउटा डरले कतिखेर मैले कुट्ने पो हो कि, गाली गरिहाल्ने पो हो कि। बालबच्चा पढ्नुपर्ने बेलुका साँझमा पढ्दैन थियो, डरले उनीहरू चाहिँ ओछ्यानभित्र लुकेर सुत्ने अवस्था थियो। अनि त्यो चाहिँ मैले त्यतिखेर थाहा गर्न सकेन। अनि पछि आएर मैले थाहा गरेँ कि म पिएर मातेर आएकै कारणले चाहिँ यो नानीहरू त्यस्तो भएको थियो रहेछ भन्ने कुरा पनि मैले त्यो चेतना पनि खुल्यो। प्रेम गर्नुपर्छ, प्रेमले सबै कुरालाई जित्न सकिँदो रहेछ भन्ने कुराहरू पनि थाहा गरेँ। मलाई केही समय चाहिँ गाह्रो भएकै हो। जब तालिममा म गएँ, जागिरबाट रिटायर पश्चात म बाइबल ट्रेनिङमा गएँ। अनि त्यो ट्रेनिङमा बस्दै गर्दाखेरि चाहिँ मेरो हाउभाउ धेरै कुराहरू चाहिँ त्यो एउटा प्रहरीको सर्भिसमा हुँदै गर्दाको जस्तो थियो। त्यसलाई सम्हाल्न मलाई निकै नै समय लाग्यो। अनि कति चाहिँ आफ्नो स्वभाव अनि कति बानी व्यवहारहरू पनि नमिल्ने टाइपको हुन्थ्यो। अनि त्यहाँ हाम्रो एक किसिमको तालिमै हुन्छ। म त झन् दरबन्दी नै अपराध अनुसन्धान शाखाको दरबन्दी भएको, केही काम पनि गरेको। नयाँ मान्छे नौलो मान्छे देख्न साथ शङ्काको दृष्टिले हेर्नुपर्छ, अपराधको नजरले हेर्नुपर्छ, किनभने त्यो व्यक्ति कुनै नराम्रो गतिविधिमा संलग्न पनि हुनसक्छ भन्ने खालको त्यो एक किसिमको त्यो ट्रेनिङै एउटा प्रशिक्षणै पाएको हुन्छ। तर यता चाहिँ त्यो र यता धेरै फरक पाटो रहेछ। यो सेवकाईको पाटोमा चाहिँ यो प्रेमको कुरा छ, नम्रताको कुरा छ। प्रेमले चाहिँ असङ्ख्य पापहरू ढाक्दछन् भन्ने कुराहरू छ। यसरी जब अध्ययन गर्दै गएँ त्यसपछि मलाई चाहिँ यो परमेश्वरको वचन, जो चाहिँ जीवित वचन पवित्र बाइबलले नै मलाई यो मेरो स्वभावहरू, मेरो सबै कुराहरू चाहिँ परिवर्तन ल्याउनमा सम्भव भएको हो। फरक चाहिँ एउटा आत्मिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने एउटा आत्मिक ज्ञान थाहा भयो अनि उच्च नैतिकताको कुराहरू थाहा भयो। र म त्यो ठाउँबाट प्रभुलाई विश्वास गर्दै गर्दा पनि म एकदमै खुसी छु। मलाई कुनै पनि त्यस्तो नराम्रो लागेको छैन। म आफूलाई गौरव ठान्छु। सबैभन्दा जीवनमा ठिक समयमा ठिक निर्णय गरेछु येशू ख्रीष्टलाई विश्वास गरेर भन्ने चाहिँ मलाई लाग्यो। मलाई पुरानो कुराहरूसँग कुनै पनि पश्चाताप छैन। र पछि आएर आफै पनि यही बाटो समातेँ अनि निरन्तर रूपमा अहिले 8 वर्षदेखि प्रभुको सेवा गरिरहेको छु। सेवकाईमा निरन्तर छु, खुसी छु। मेरो जीवन गवाईको अन्त्यमा म आइपुगिसकेको छु। यहाँको जीवन साँच्चै नै एउटा नर्कीय जीवन जिउँदै हुनुहुन्छ भने यहाँहरूले पनि मैले जस्तै सेवकाईमा आउनुहोस्, ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँले अनन्तको जीवन पाउनुहुनेछ, तपाईँले जीवनमा खुसी पाउनुहुनेछ, खुसी छाउनुहुनेछ, तपाईँले छुटकारा पाउनुहुनेछ, तपाईँले मुक्ति पाउनुहुनेछ र शान्तिको बाटो तपाईँले पाउनुहुनेछ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर उहाँले ठोक्का साथ भन्नुभएको छ। प्रभु येशू ख्रीष्टमा शान्ति छ, आनन्द छ, जीवन छ, मुक्ति छ, छुटकारा छ। यस कारणले गर्दाखेरि येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।